दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्तत निकै ठुलो खबर छ, नेकपा एमालेमा अब विद्या देवी भण्डारीले नेकपा एमालेको नेतृत्व हाँक्ने पक्कापक्की भएको छ। केपी शर्मा ओली कसरी तर्सिए त विद्यादेवी भण्डारी फर्किएपछि, यसबारे विशेष रिपोर्ट छ। विद्यादेवी रोक्न देउबा र ओली एउटै मोर्चामा। विधान महाधिवेशनको तयारीमा नेकपा एमाले आज जनसङ्गठनका पदाधिकारीहरूको भेला हुँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किँदा काङ्ग्रेसका सभापति शेरबहादुर देउबा चिन्तित। कतार पुगेका कुलमान घिसिङको गुनासो, देशभित्र आशा र आत्मविश्वास जगाउनेलाई सम्मान नै भएन। रवि लामिछानेले भिजिट भिसाको दुरुपयोग गरेको गृहमन्त्री रमेश लेखकको उल्टै आरोप। भूमि सम्बन्धी विधेयक फास्ट ट्र्याकमा पारित गराउन प्रधानमन्त्री केपी शर्मा ओलीकै जोडबोल। सांसद सोभिता गौतमको अभिव्यक्तिमा काङ्ग्रेस एमालेको प्रतिवाद। आखिर किन राष्ट्रिय स्वतन्त्र पार्टीसँगै लडेर बसिरहेका छन् त देशका निकै ठुला दलहरू? यसबारे महत्त्वपूर्ण जानकारी। माधव कुमार नेपाललाई झड्का, झलनाथ खनालले दिए निकै ठुलो झड्का। काठमाडौँ भ्यू टावरको विवादले नयाँ मोड लिँदै काठमाडौँका मेयर बालेन्द्र शाह बालेन निकै कडा एक्सनमा। यसबारे पनि विशेष रिपोर्ट छ। पार्टी नेतृत्वको विषयमा छलफल गर्ने बेला भएको छैन भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाइ। तर उता विद्यादेवी भण्डारीलाई रोक्ने रणनीति, भिजिट भिसा काण्डमा किन रवि लामिछानेलाई आरोप लगाए त उल्टै गृहमन्त्रीले यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, कुलमान घिसिङ हटिसकेपछि 20 अर्बको ऋणपत्र जारी गर्दै नेपाल विद्युत प्राधिकरण काङ्ग्रेसमा आन्तरिक कलहरे निकै ठुलो हङ्गामा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएपछि अब पार्टी हाँक्ने निकै ठुलो चर्चा चलेको छ। यसै चर्चाले प्रधानमन्त्री केपी शर्मा ओली र उनका नेताहरू तर्सिएका छन्। हो दर्शक महानुभावहरू, यति बेला गिर्दो साख ओर्लदो छविका प्रधानमन्त्री केपी शर्मा ओलीले गत असार 14 गते 74औं मदन जयन्तीका दिन यसको उत्तर दिएका छन्। मदन जयन्तीका दिन उनले जे बोले त्यसले एमालेको मन चसक्क बिझाएको छ। अझ मदनलाई नेपाली कार्ल मार्क्सको उपनाम दिँदै न्युज विकले छापेको अन्तर्वार्तालाई सिरानी हाल्दै पार्टीको ओत लागेका एमाले पंक्ति ओलीसँग क्रुद्ध हुन पुगेका छन्। राजनीतिका अनुज पुस्ता नजन्मदै चितवनको दासढुङ्गामा अस्ताइएका आफ्ना प्रिय मदनको युगले पुजेको अनुहारमा असान्दर्भिक प्रसङ्ग उक्काएर हिलो छ्याप्न खोजेको उनलाई लागेको छ विद्यादेवी भण्डारीलाई, र त उनीहरू ओलीसँग रुष्ट र आक्रोशित देखिएका छन्। असार 14 गते विद्यादेवी भण्डारी र उनकी छोरी उषा किरण भण्डारीको सामुन्ने नै केपी शर्मा ओलीले मदन भण्डारीले चारवटी श्रीमती विवाह गरेको र सहकारी ठगीको समेत आरोप बेहोर्नु परेको कसैलाई थाहा नभएको प्रसङ्ग ओलीले ल्याइदिएपछि राजनीतिक कतिसम्म घिनौदो हुन्छ भनेर प्रसङ्ग प्रष्ट देखिएको छ। प्रतिवाद र सफाईको मौका पाउने अवस्था रहँदैन भनेर सामान्यतया मरिसकेका मानिसहरूमाथि लान्छना वा आरोप लगाइँदैन, यो सामान्य मानवीय कुरा हो। तर ओलीले यही साथ सीमा बिर्सेर मदन भण्डारी जयन्तीको दिन उनलाई हिलो छेप्ने कोसिस गरेका थिए। दर्शक महानुभावहरू, आउँदो 11औं महाधिवेशनमा भण्डारी चुनौती बन्न सक्ने ओलीको आकलन छ। एमालेभित्र हुर्किएको ध्रुवीकरण र नेता कार्यकर्ता पंक्तिमा छाएको कुस्मुकुस्ताले तुवालोले निकास बिन्दु खोजिरहेको देखेका ओली आतिनु स्वाभाविकै रहेको छ। त्यसैले अब दर्शक महानुभावहरू, अधिकांशले विद्यादेवी भण्डारी भनिरहेका छन् र वामपन्थी एकै ठाउँ ल्याउने, केपी शर्मा ओलीलाई हटाउने रणनीति पनि बुनिरहेका छन्। ब्रह्माण्ड नपुग्दा नेतृत्व नत्याग्ने दर्शक महानुभावहरू, वामपन्थी आन्दोलनको उत्तराधिकारी रहेका केपी शर्मा ओलीले पार्टीभित्र बहिर्गमनको सम्भावित दृश्य पनि अनुमान गर्न थालिसकेको हुनुपर्छ। त्यसैले वर्तमान राजनीतिका अनुज पुस्ता त परै जाओस्, मदनकै समकालीनले नसुनेको आरोप उनले लगाइदिएका छन्। यसबाट प्रष्ट हुन्छ प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकै पर पुगिसकेका छन्। भण्डारी ओली जस्तो बालचाल छैनन्।
वाक कटुता पनि छैनन्, प्रत्युत्तर पनि छैनन्। दर्शक महानुभावहरू, क्षुद्र र रिसाहापन पनि छैनन्, शालीन देखिन्छन्, बोली सौम्य र सन्तुलित सुन्छिन्। यो नै केपी शर्मा ओलीका लागि चुनौती बनेको छ। विद्यादेवी भण्डारी निवास बङ्गलाबाट सुरु भएको मौन आँधी मौसम विज्ञानको बटरफ्लाई जस्तो देखिएको छ। हो दर्शक महानुभावहरू, त्यसैले यो आँधीहुरीले अब केपी शर्मा ओलीलाई बढारेर लान सक्ने आकलन गरिएको छ। विद्यादेवी भण्डारी शानदार तरिकाले एमालेमा फर्किएपछि केपी शर्मा ओलीको होसियत नै खुलिसकेको छ। दर्शक महानुभावहरू, अझ यता विद्यादेवी भण्डारीलाई रोक्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सत्तारूढ दलका शीर्ष नेता तथा शेरबहादुर देउबा एकै मोर्चामा उभिएका छन्। दर्शक महानुभावहरू, यता शेरबहादुर देउबाले विद्यादेवी भण्डारीलाई रोक्नु पर्दछ भन्दाखेरि उता प्रधानमन्त्री समेत रहेका तथा तिनै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मैले आफूले भनेर र नेकपा एमाले भनेर उनी नआएको भन्दै उनलाई रोक्नुपर्ने भन्दै उनले आशय व्यक्त समेत गरेका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउबाले कड्किँदै किन विद्यादेवी भण्डारी राजनीतिमा फेरि फर्किएको, यसले राम्रो गर्दिन भन्दा जवाबमा प्रधानमन्त्री ओलीले पनि देउबाको भनाइमा सहमति जनाएको स्रोतले बताएको छ। पूर्व राष्ट्रपति भण्डारीले राजनीतिमा फर्किने निर्णय व्यक्तिगत इच्छाको मात्र विषय भएकाले एमाले संस्थागत निर्णय गरेर धारणा बनाउने ओलीले बताएका थिए। उहाँको निजी इच्छामाथि प्रश्न उठाइहाल्न मिलेन। राष्ट्रपति भइसकेको व्यक्तिको व्यक्तिगत निर्णयमाथिबाट टिप्पणी गर्दै हिँड्ने कुरा पनि भएन। यसबारे पार्टीमा कुनै छलफल भएको पनि छैन, धारणा पनि बनेको छैन। पूर्व राष्ट्रपति राजनीतिमा मुछिन्यु भनेको अहिलेका राष्ट्रपति पनि मुछिनु हो, अहिलेको केपी शर्मा ओलीको भनाइ थियो। तपाईँकै जस्तो हाम्रो पनि प्रश्न हो, प्रणालीमाथि प्रश्न उठ्नु हुँदैन भन्ने एमालेको पनि चिन्ता हो। त्यसैले जसरी तपाईँले सोच्नुभयो त्यसै गरी हामी एमाले पनि प्रणालीप्रतिको विश्वास र रक्षाको पक्षमा सोच्छौँ। केपी शर्मा ओलीले आफ्ना स्पेन भ्रमणको उपलब्धिबारे ब्रिफिङमा शेरबहादुर देउबालाई बताएका थिए। छलफलमा काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले पनि विद्यादेवी भण्डारीको कमब्याकप्रति असहमति जनाएका थिए। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व उपसभापति विमलेन्द्र निधि, डाक्टर गोविन्द राज पोखरेल लगायतले विद्यादेवी भण्डारीको पुनर्गमन प्रणालीकै लागि खतरा हुन सक्ने बताएका थिए र कम्युनिस्टहरू फेरि मिल्न सक्ने नोटिस गर्नुपर्ने समेत धारणा राखेका थिए। त्यसैले त दर्शक महानुभावहरू, विद्यादेवी भण्डारी सानोतिनो हिम्मतले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएकी छैनन् भन्ने प्रश्न देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई उल्टै गृहमन्त्री रमेश लेखकले भिजिट भिसाको दुरुपयोग गरेको गम्भीर आरोप लगाएका छन्। जवाब दिनुपर्ने ठाउँमा बसेर जवाफ उनले मागेका छन्। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भिजिट भिसाको दुरुपयोग गरेको आरोप लगाएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा रसुवामा गएको बाढी पहिरोसहित समसामयिक विषयमा जवाब दिने क्रममा गृहमन्त्री रमेश लेखकले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि गम्भीर आरोप लगाएका छन्। यद्यपि दर्शक महानुभावहरू, गृहमन्त्री रमेश लेखकको यति बेला राजीनामा मागिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि नै उनले गम्भीर प्रश्न चिन्ह खडा गरेका छन्। रवि लामिछाने भिजिट भिसामा अमेरिका गएर उतैको नागरिकता लिएर बसेको दावी गरे। उनले भिजिट भिसामा गएको व्यक्ति उतै लुकेपछि त्यहाँको नागरिकता लिएर बसेको दावी गरे। लेखकले पहिले आफूहरूले गरेको दुरुपयोगको चित्त बुझ्दो जवाब दिएपछि मात्रै अरूलाई प्रश्न गर्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूलाई दर्शक महानुभावहरू जवाफ माग गरेका छन्। सांसद सोभिता गौतमले भने अभिव्यक्तिमा काङ्ग्रेस नेकपा एमाले प्रतिवाद गरेका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा सहभागी रहेका केही नेपाली नफर्किएको भन्दै उच्च स्तरीय छानबिनको माग गरेकी थिइन्। तर प्रतिनिधि सभाको बैठकमा उनको जवाफमा काङ्ग्रेस र एमाले कड्किएका। दर्शकबिन, यसैबीच यता कतारमा पुगेका कुलमान घिसिङले गुनासो गर्दै देशभित्र आशा र आत्मविश्वास जगाउनेलाई सम्मान नभएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले देशभित्र आशा र आत्मविश्वास जगाउनेलाई सम्मान गर्ने वातावरण नबनेको बताएका छन्। विदेशी भूमिमा पसिना बगाइरहेका नेपालीहरूको भेटघाट गर्न मध्यपूर्वी देशहरू बहराइन, ओमन, युएई र कतारको भ्रमणमा कार्यकारी निर्देशक कुलमान घिसिङले आशा र आत्मविश्वास देखाउनेको सम्मान गर्ने वातावरण नबनाएसम्म युवा देशभित्र बस्न नसक्ने अवस्था रहेको बताएका छन्। कतारको दोहामा रहेका नेपाली समुदायले गरेको सम्मान कार्यक्रममा कुलमान घिसिङले आफ्नो घर परिवारबाट टाढा बसेर खाडी मुलुकमा पसिना बगाएर आर्जन गरेको पैसा रिमिटेन्सबाट नेपालीहरूको अर्थतन्त्र धानिएको तर श्रम गर्ने नेपालीलाई राज्यले सम्मान गर्न नसकेको उनले बताएका छन्। देशभित्रै केही हुनुहुन्छ र गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन उज्यालो अभियान घोषणा गरिएको पनि कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच कुलमान घिसिङ हुँदा निकै धेरै नाफामा भएको भनिएको विद्युत प्राधिकरण कुलमान घिसिङ हटेपछि अब 20 अर्बको ऋणपत्र प्राधिकरणले जारी गर्न लागेको छ। तत्कालीन प्रबन्धक निर्देशक कुलमान घिसिङले नाफामा रहेको दावी गरिरहेको नेपाल विद्युत प्राधिकरणले नगद प्रवाहमा सङ्कट देखिएको भन्दै 30 अर्ब रुपियाँ ऋण लिने तयारी गरेको बुझिएको छ। प्राधिकरणले उत्पादन, प्रसारण र वितरण प्रणाली सुधारका लागि 20 अर्ब रुपियाँ बराबरको ऋणपत्र जारी गर्ने र तत्कालको नगद सङ्कट टार्न 10 अर्ब रुपियाँ अल्पकालीन ऋण लिन लागेको जानकारी प्राप्त भएको छ। प्राधिकरणका प्रबन्धक निर्देशक हितेन्द्र देव शाक्यका अनुसार उत्पादन, प्रसारण र वितरण प्रणालीको विस्तार तथा विद्यमान संरचनाको स्तर उन्नतिका लागि 20 अर्ब रुपियाँ बराबरको ऋण पत्र बन्ड गर्न जारी गर्न लागि समेत उनले बताएका छन्।